अनिल सर, इजरायलमा 2000 भन्दा बढी नेपालीहरूलाई रोजगारी खुलेको छ भन्ने समाचार पढेको थिएँ, के यो कुरा सही हो?
यो वास्तविक समाचार चाहिँ हो, तर ठ्याक्कै खुलेको भन्ने चाहिँ अहिलेसम्म छैन, तर खुल्न सक्ने भन्ने कुरा चाहिँ छ। तर यसको विषयमा चाहिँ पब्लिकले बुझ्न जरुरी छ, यो इजरायल रोजगारी के हो र यसमा चाहिँ धेरैले अवसर खोजिराख्नु भएको छ, म पनि जान पाउँछु भनेर होइन। विशेष गरी दुईवटा कृषि र यो केयरगिभर सेक्टरमा रोजगारीमा जान पाउने अवसर हुनसक्छ र 2000 भन्दा बढी नेपाली कामदार लैजान सक्ने चान्सेसहरू छ र यसको बारेमा अझै विस्तृत चाहिँ म पब्लिकलाई नै जानकारी दिन चाहन्छु। हजुर दर्शक महानुभाव, इजरायलमा 2000 भन्दा बढी नेपालीलाई रोजगारी खुलेको विषयमा मैले पनि समाचार प्राप्त गरेको छु र धेरैले मलाई पनि सोध्नु भएको छ। तर यसको वास्तविकता र यसको स्पष्ट विषयवस्तु म तपाईँलाई बुझाउँदैछु। यो रोजगारीमा भित्रभित्रै सूचना गोप्य राखेर आफ्नो मान्छेहरू मात्र बढी पठाउने गरेको अथवा पार्ने गरेको प्रयास भइरहेको चाहिँ आरोप लाग्छ र जुनसुकै बेला यो रोजगारी खुल्न सक्छ र जम्मा 21 दिन मात्रै यसको फारम भर्ने अवधि हुन्छ। मैले पाएको जानकारी अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको स्रोत अनुसार नेपालीका लागि इजरायलले फेरि कोटा दिँदैछ, तर हालसम्म यस सम्बन्धमा वैदेशिक रोजगार विभागले कुनै प्रकारको सूचना भने जारी गरेको छैन। रिसेन्ट भविष्यमा गर्न भने सक्छ। जसले पछिल्लो समय कारोबार दैनिक पत्रिकामा इजरायल रोजगार खुल्न लागेको विषयमा समाचार जसले लेख्नु भएको थियो गोपाल सङ्ग्रौला, उहाँ मैले चिनेको साथी हुनुहुन्छ, उहाँलाई पनि मैले यो विषयमा सोधेको थिएँ र उहाँले मन्त्रालयको स्रोतबाटै जानकारी प्राप्त गर्नुभएको रहेछ। मैले पनि यो जानकारी चाहिँ प्राप्त गरेको थिएँ। तपाईँलाई यो पनि जानकारी गराउँ कि इजरायल रोजगारी पूर्ण रूपमा G2G मोडलबाट हुन्छ, अर्थात् सरकार टु सरकार। यसमा कुनै एजेन्ट वा कुनै म्यान पावर या कुनै दलाल या कुनै व्यक्तिले यो रोजगारीका लागि चाहिँ पठाउने विषय होइन। यो कसैले प्रलोभनमा पार्छ भने पनि नपर्नु होला। यसको सूचना आधिकारिक रूपमा वैदेशिक रोजगार विभागको वेबसाइटबाट नै जारी हुन्छ र आवेदन पनि अनलाइनबाट नै दिन सकिने सिस्टम छ। तर इजरायल रोजगारबारे तपाईले पूर्व तयारी गर्नु भएन भने यो रोजगार तपाईका लागि भने अवसर नहुन सक्छ। त्यसैले यो रोजगारमा जान चाहनुहुन्छ यदि तपाई भने चाहिँ तपाईले पूर्व तयारी गर्नुपर्ने हुन्छ वा निम्न योग्यता लिएर आवेदन दिन चाहिँ तपाई तयार भएर बस्नुपर्ने हुन्छ। आवेदन जुनसुकै समय खुल्न सक्छ। यदि तपाई केयरगिभरमा रोजगारमा जान इजरायल जान चाहनुभएको हो भने तपाईका लागि तपाई नेपाली नागरिक हुनुपर्छ। तपाईको पासपोर्टको अवधि कम्तीमा 3 वर्ष चाहिँ बाँकी अवधि हुनुपर्छ। यसअघि इजरायल रोजगारमा नगएको हुनुपर्छ। साथै तपाईको परिवारको कोही पनि सदस्य इजरायलमा नभएको पनि हुनुपर्छ। अब तपाईको उमेरको कुरा गर्नुपर्दा तपाईको उमेर 25 वर्षदेखि बढीमा 44 वर्ष नकटेको हुनुपर्छ। तपाईको उचाइ कम्तीमा 1.5 मिटर अग्लो हुनुपर्छ र तपाईको तौल कम्तीमा 44 केजी हुनुपर्छ। र यदि शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने यदि तपाई 10 कक्षा वा एसई पास हुनुभएको छ भने अथवा एसएलसी पास हुनुभएको छ भने अनमी या सिएमएमा चाहिँ 15 महिना अध्ययन पुरा गरेको तपाईले हुनुपर्छ। र अर्को अप्सन पनि छ, यदि तपाई +2 अथवा 12 कक्षा पास हुनुहुन्छ भने 3 महिना केयरगिभरको ट्रेनिङ जो चाहिँ सरकारले मान्यता दिएको सिटिभिटी मान्यता प्राप्त जुनसुकै तालिम केन्द्रबाट चाहिँ तपाईले प्रमाणपत्र लिएको हुनुपर्छ। र यो पनि याद राख्नुहोला, सरकारले आवेदनको सूचना जारी गरेपछि तपाईसँग जम्मा 21 दिनको मात्रै समय हुन्छ, तपाईले ट्रेनिङ लिन भ्याउनुहुन्न। त्यसैले तालिम चाहिँ तपाईँ अहिलेदेखि लिएर बस्नु पर्यो र आवेदन खुल्नु अगाडि तपाईँ सिपयुक्त बनेर चाहिँ तयार भएर चाहिँ बस्नु पर्यो। यो रोजगारमा जान चाहेका धेरैले तालिम लिएर बसेका हुन सक्छन् र कतिपय एजेन्टले गर्ने तयारी चाहिँ यस्तै यस्तै हुन्छ। त्यसैले त्यो विषयमा पछाडि नलाग्नु होला। तपाईँ यदि रोजगारीमा इजरायल जोडिन चाहनुहुन्छ भने चाहिँ र केयरगिभरमा जान चाहनुहुन्छ भने चाहिँ 3 मन्थ्सको त्यो ट्रेनिङ चाहिँ अनिवार्य रूपमा लिएर सरकारले आवेदन खोल्दाखेरि चाहिँ त्यो ट्रेनिङसहित आवेदन दिन तयार भएर बस्नुपर्ने हुन्छ। इजरायल रोजगारबारे अर्को एउटा महत्त्वपूर्ण कुरा, केयरगिभरको अलावा यो पटक इजरायलमा कृषि अथवा एग्रिकल्चर सेक्टर अन्तर्गत नेपाली कामदार लैजान सक्ने सम्भावना छ। तर त्यसको लागि चाहिँ मेरो जस्तो अर्थात् यो खालको योग्यता चाहिन्छ, तपाईसँग यो सर्टिफिकेट चाहिन्छ। मेरो मतलब कुनै बेला इजरायलमा गएर लर्न एन्ड अर्न कार्यक्रममा चाहिँ सहभागी भएको हुनुपर्छ। हो, म 2014मा इजरायलमा 10 महिना लर्न एन्ड अर्न कार्यक्रममा गएको थिएँ र मैले कृषि तालिमसँगै काम पनि गरेको थिएँ। नेपालमा म मात्रै होइन, म जस्तो अरू 3-4 हजार भन्दा बढी जसले यो सर्टिफिकेट, जो चाहिँ कृषिको यो डिप्लोमा गरेको सर्टिफिकेट हो, यो चाहिँ प्राप्त गर्नुभएको छ र उहाँहरूले यो पटक कृषि कामदारको रूपमा चाहिँ इजरायल जान पाउने सम्भावना चाहिँ रहेको छ।